नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो सामग्रीमा चाहिँ रहनेछ चर्चा विशेष गरेर के नेपाल प्रिमियर लिग एनपीएलमा डीआरएस को व्यवस्था हुन्छ, के नेपाल प्रिमियर लिग एनपीएलमा फ्लड लाइटमा खेलहरू खेलाइँदैन त भन्ने विषयमा धेरैजनाले सवाल गरिरहनु भएको रहेछ। र त्यस्तै गरी अर्को विषय रहेको छ के नेपाल प्रिमियर लिग एनपीएल मोबाइलमा हेर्न पाइन्छ भन्ने जस्ता प्रश्नहरू जिज्ञासाहरू पनि आएको छ भने स्टार स्पोर्ट्स टेलिभिजनबाट नेपाल प्रिमियर लिग आउने भइसकेपछि के स्टार स्पोर्ट्सले नै प्रोडक्सनको जिम्मेवारी लिन्छ त अथवा अन्य कुनै संस्थाले प्रोडक्सनको जिम्मेवारी लिन्छ भन्ने विषयमा पनि चर्चा रहनेछ। यो प्रसारण सम्बन्धमा र प्रोडक्सनको बारेमा पनि यस भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। र दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिगको अहिले यति धेरै चर्चा छ, नेपालमा मात्रै नभएर विश्वभरि नै नेपाल प्रिमियर लिगको एकदमै धेरै चर्चा भइरहेको छ। सबैभन्दा पहिलो कुरा त के छ भन्दा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण फ्लड लाइटमा गराउने इच्छा रहेको बताएका छन्। अब पहिलो संस्करण त दर्शकवृन्द फ्लड लाइटमा हुने कुरा नै भएन। अहिले त अब प्याराफिटहरू निर्माण गरिरहेको छ। टियु क्रिकेट ग्राउन्डलाई पहिलाभन्दा केही फरक भने बनाइएको छ, केही दर्शकहरू बस्ने फरक फरक जोन बनाइएको छ भने केही भिआइपी प्याराफिट पनि बनाइएको छ, अस्थायी प्याराफिट्सहरू बनाइएको छ। त्यो अलिकति भद्दा टाइपको देखिए पनि तर त्यो अहिलेको लागि ठिकै हो जस्तो मलाई लाग्छ। र प्रतियोगिताबारे सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पारस खड्काले चाहिँ नेपाल प्रिमियर लिगको पहिलो संस्करण अन्तर्राष्ट्रिय स्तरको गरेर सबैको ध्यान तान्न चाहेको बताएका थिए। त्यसकारणले गर्दा स्टार स्पोर्ट्सलाई दिएको भनेर उनले भनेका थिए। यसले सरकारको पनि ध्यान आकर्षण हुने र लगानी बढ्न सक्ने भन्दै पारस खड्काले भनेका थिए। उनले भनेका थिए, यो संस्करणमा हामी फ्लड लाइटमा गर्न सक्दैनौँ, फ्लड लाइटमा नेपाल क्रिकेट संघ वा नेपाल सरकारले लगानी गर्छ भन्ने आगामी संस्करणसम्म अनुमान होला र अर्को वर्षमा फ्लड लाइटमा नेपाल प्रिमियर लिग गराउने इच्छा उनले व्यक्त गरेका छन्। त्यस्तै सचिव पारस खड्काको अनुसार क्यानले गरेको अध्ययनमा फ्लड लाइटका लागि 30 करोड रुपियाँ लाग्ने देखिएको छ। सरकारमा भएकाहरूसँग कुरा गर्दा 30 करोड केही होइन भन्ने जवाब आए पनि अहिलेसम्म हुन नसकेको उनले बताइरहेका छन्। दर्शक महानुभावहरू, त्यस कारणले गर्दा फ्लड लाइट त यो वर्ष नहुने भयो, अर्को वर्ष पक्कै पनि हुन सक्छ भन्ने आशा हामीले राख्न सक्छौँ। र त्यस्तै गरी अर्को कुरा रहेको छ कि स्टार स्पोर्ट्स च्यानलमा नेपाल प्रिमियर लिग आउने भइसकेपछि डीआरएस रिभ्यू सिस्टमको व्यवस्था हुन्छ त भन्ने विषय पनि रहेको छ यति बेला चर्चामा। र यो विषयमा पनि अहिलेसम्म नेपाल क्रिकेट संघ क्यानले आफ्नो धारणा राखेको छैन। दर्शक महानुभावहरू, अब नेपाल प्रिमियर लिगको प्रसारण र उत्पादनको बारेमा पनि मैले तपाईँलाई केही जानकारी गराउँछु, त्यसपछि यो डीआरएस को बारेमा पनि हामी कुराकानी गर्नेछौँ। नेपालको प्रसारण स्टार स्पोर्ट्सद्वारा हुनेछ, तर स्टार स्पोर्ट्स भने प्रसारणकर्ता मात्रै हो, यानि कि उसले लाइभ मात्रै देखाउने हो। प्रोडक्सन भने नेपाल क्रिकेट संघ क्यान वा अन्य प्रोडक्सन हाउसले गर्नेछ, यानि कि नेपाल क्रिकेट संघ क्यानले त गर्ने कुरै भएन, उसले चाहिँ अन्य कुनै संस्थालाई दिनेछ अथवा स्टार स्पोर्ट्सबाट पहिला नै काम गरिसकेको हुनसक्छ प्रोडक्सन गर्ने जुन संस्था हो। अब यसमा चाहिँ स्टार स्पोर्ट्सको समन्वयमा नै गर्न सक्ने भयो नेपाल क्रिकेट संघ क्यानले, होइन? क्यानले कुनै संस्थालाई दिन्छ जो स्टार स्पोर्ट्समा पहिला पनि काम गरिसकेको संस्था होस्, टिम होस्, त्यस्तो टिमलाई चाहिँ दिनेछ। र त्यस कारणले गर्दा नेपाल प्रिमियर लिगलाई चाहिँ स्टार स्पोर्ट्सले आफ्नो लाइभ मात्रै देखाउनेछ भने प्रोडक्सनको काम अन्य कुनै कम्पनीले गर्नेछ। दर्शक महानुभाव, जस्तै प्रोडक्सनको काम भनिसकेपछि अब क्यामेराहरू भयो, होइन, क्यामेरा सेट गर्नेदेखि लिएर मैदानमा गएर सबै कुराहरू गर्नेदेखि लिएर अब त्यसमा कमेन्ट्री प्यानल पनि आउने भयो, विभिन्न कुराहरू छन्। त्यस कारणले गर्दा अब त्यो प्रोडक्सन कम्पनीलाई कति पैसा खर्च गरेर फेरि क्यानले दिन्छ, अब त्यो प्रसारणको त छुट्टै छ, धेरै नै खर्च आउने भइसकेको छ। यहाँ हामीले हेर्दाखेरि यो अध्ययन गर्दाखेरि कतिपयले यसमा चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट धारणा पनि राखिरहनु भएको छ। अब स्टार स्पोर्ट्सले कुनै पनि प्रोडक्सन गर्दैन, उनीहरूको काम केवल प्रसारण गर्ने मात्रै हो, यानि कि लाइभ गर्ने मात्र हो। यसरी स्टार स्पोर्ट्सको स्तरमा एनपीएल प्रसारण हुनेछ, तर प्रोडक्सनको जिम्मेवारी भने क्यान या प्रोडक्सन हाउसको हुनेछ। प्रोडक्सनको लागि प्रत्येक म्याचको लागत कति लाग्छ त? $50,000देखि $80,000सम्म लाग्नेछ, यानि कि 67 लाख नेपाली रुपियाँ लगभग लाग्ने भयो भनौँ। त्यस्तै गरी 32 म्याचको कुल लागत 21-22 करोडसम्म लाग्न सक्ने भयो। अब डीआरएस को कुरा गरौँ, यो त अब प्रोडक्सनको भयो। अब लाइभ ब्रोडकास्टिङको त स्टार स्पोर्ट्ससँग सम्झौता भइसकेको छ, यो कति करोडमा भएको छ त्यो भन्ने थाहा भएको छैन, लगभग 5-7 करोड भन्दा माथि नै हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। र यो प्रोडक्सन हाउसको पनि यति महँगो लागत लाग्ने भयो भनेपछि अब डीआरएस को लागत कति लाग्न सक्छ त? अब डीआरएस को हदमा भन्नुपर्दा कतिवटा डीआरएस क्यामेरा सहितको डीआरएस ल्याउँछ भन्ने कुरा पनि भर पर्ने हुन्छ। भनेपछि T20 test र ओडीआईमा छुट्टा छुट्टै रकम हुने गर्छ। यसमा लगभग मेरो विचारमा डीआरएस समीक्षा प्रणालीको हिसाब गर्दा प्रत्येक म्याचको खर्च लगभग 25 लाखसम्म भन्ने खबर आइरहेको छ। डीआरएस लगाइसकेपछि प्रत्येक म्याचको चाहिँ 25 लाख भन्ने खबर आइरहेको छ। हामीले 32वटा म्याच गर्नुपर्छ भनेपछि त धेरै महँगो नै जाने भयो यहाँनिर। त्यस कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा केही खुलाइएको छैन। अब के स्पष्टीकरण आउँछ नेपाल क्रिकेट संघ क्यानको तर्फबाट, यसबारेमा कसैले सवाल पनि गरिरहेका छैनन् जस्तो मलाई लाग्छ कि डीआरएस को सुविधा हुन्छ कि हुँदैन नेपाल प्रिमियर लिगमा भनेर। धेरैजनाले भनिरहनु भएको छ स्टार स्पोर्ट्समा आइसकेपछि त डीआरएस त उसैले राख्छ नि त भन्नुभएको छ, तर डीआरएस स्टार स्पोर्ट्स भित्र पर्दैन, नेपाल क्रिकेट संघ क्यानमा भर पर्ने हुन्छ। नेपाल क्रिकेट संघ क्यानले राख्छ कि राख्दैन भन्ने कुरा हो। अब सम्झौता के विषयमा भएको छ त्यो हुनेछ दर्शक महानुभावहरू। जस्तै आइपिएल, बीबीएल, पीएसएल र सीपीएलमा क्रिकेट बोर्डले यस खर्चलाई उठाउँछ, क्रिकेट बोर्डले नै आफ्नो खर्चमा राख्ने गर्छ। त्यसकारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले पनि डीआरएस को लागत आफैले उठाएर यो खर्च तिरेर आफै राख्नुपर्ने हुन्छ दर्शक महानुभाव। त्यसकारणले गर्दा नेपाल प्रिमियर लिगमा डीआरएस राख्नको लागि नेपाल क्रिकेट संघ क्यान पनि धनी हुनु पर्यो। त्यसकारणले गर्दाखेरि पनि भन्दाखेरि अहिले 50-50 नै छ भन्दा फरक नपर्ला, नेपाल क्रिकेट संघ क्यानले राख्न पनि सक्छ। अन्तर्राष्ट्रिय स्तरको विश्व चर्चित टेलिभिजनमा नेपाल प्रिमियर लिग एनपिएल आउने भइसकेपछि डीआरएस को सुविधा पनि हुनुपर्छ भनेर फ्यान्सहरूले माग राख्नु त्यो जायज पनि छ। यो विषयमा चाहिँ अफिसियली अनाउन्समेन्ट नेपाल क्रिकेट संघ can secretary Paras खड्काले पनि गरेका छैनन्। यसमा पनि अपडेट आउनेवाला छ दर्शक महानुभावहरू र खेल तालिका पनि आउनेवाला छ। यो बारेमा सबै अपडेटहरू लिएर अर्को नयाँ भिडियोमा म आउने नै छु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। के दर्शकवृन्द, नेपाल प्रिमियर लिगमा डीआरएस को सुविधा हुनुपर्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।